हेलो साथीहरू, नमस्कार। हजुरहरूसँग यस्तो चाहिँ सेटअप बक्स छ भने यसमा युएसबी पेन ड्राइभ लगाएर पिक्चर गानाहरू केही पनि हेर्न चाहनुहुन्छ, भक्ति भजनहरू जे पनि हेर्न चाहनुहुन्छ भनेपछि यसलाई हामीले कसरी लगाएर पेन ड्राइभ लगाएर यसलाई कसरी चलाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि हामीले यसमा पेन ड्राइभ लगाएका छौँ र यसमा पेन ड्राइभ लगाइसकेपछि हामीले जुन यो हाम्रो एभी लिड छ, यो एभी लिडलाई चाहिँ हामीले फेरि टिभीमा लगाउनु पर्ने हुन्छ। टिभीमा हामीले यसरी लगाउने, टिभीमा चाहिँ हामीले लगाइसकेपछि हाम्रो अहिले टिभीको स्क्रिनमा केही आइरहेको छैन र यो लिड लगाएपछि हाम्रो यस्तो स्क्रिन आइरहेको छ र यसको टिभीको स्क्रिनमा यस्तो इन्टरफेस आएपछि हामीले फेरि यो जुन रिमोट छ, रिमोटको यो मेन्यु बटनलाई थिच्ने, मेन्यु बटनलाई थिचेर ओके गरेपछि हाम्रो यस्तो इन्टरफेस देखाउँछ र यो इन्टरफेसलाई हामीले चाहिँ यो हाम्रो जुन यो युएसबी पेन ड्राइभको फङ्सन दिएको छ, अहिले चाहिँ हाम्रो यो यता छ, होममा छ। यसपछि हामीले यसलाई यता स्क्रोल गर्दै सारेर लग्नुपर्ने हुन्छ। यसको जुन यो लेफ्ट राइट की छ, राइट की थिचेर हामीले यसलाई सार्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई सारेपछि हाम्रो यसरी यो इन्टरफेस आउँछ र हेर्नुहोस् यो हाम्रो यसरी यो चाहिँ फङ्सनमा यस्तो इन्टरफेस देखियो र यसमा यो बिपिआर कन्फिगर र पिभिआर भनेर आएको छ, मिडिया प्लेयर आएको छ। यसलाई मिडिया प्लेयरमा हामीले लग्नुपर्ने हुन्छ। यसको जुन यो अप डाउन की छ, अप डाउन कीले डाउन कीले थिचेर चाहिँ हामीले यसलाई मिडिया प्लेयरमा लग्यौँ र मिडिया प्लेयरमा लगिसकेपछि ओके गर्नुपर्छ। ओके गरिसकेपछि फेरि ओके गर्ने, ओके गरिसकेपछि फेरि हामीले यो डाउन कीलाई थिचेर हाम्रो पेन ड्राइभमा जुन ठाउँमा हाम्रो गानाहरू, सङहरू या भिडियोहरू या भक्तिहरू, भजनहरू जे पनि छ, यसलाई स्क्रल गरेर हामीले सुन्न सकिन्छ र हेर्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले फेरि ओके गऱ्यौँ। ओके गरिसकेपछि हाम्रो चाहिँ यो पिक्चर आइसक्यो र यो रिमोट चलाउँदा चाहिँ हामीले यो सेटअप बक्समा देखाएर चलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, हाम्रो यो पिक्चर चलिसक्यो र यसरी चाहिँ हामीले यसमा यो जुन सेटअप बक्स छ, यो सेटअप बक्समा हामीले पेन ड्राइभ लगाएर यसरी चाहिँ पिक्चर चाहिँ हामीले हेर्न सकिन्छ, गाना सुन्न सकिन्छ, भक्ति भजनहरू सुन्न सकिन्छ, जे पनि सुन्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।